नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकारमा सहभागी नहुने, पूर्व सहमति अनुसार गृह मन्त्रालय पाएमा सरकारमा जाने। धरानमा सम्पन्न पाँचौं पुष्प व्यापार तथा प्रदर्शन मेला सम्पन्न, 20 लाख रुपैयाँ बराबरको कारोबार। छधर गाउँपालिका तेह्रथुमले धरानको विजयपुर अस्पतालसँग समन्वय गरी निशुल्क स्वास्थ्य शिविर, बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मले पाए सेवा। जबरजस्ती करणीको आरोपमा धनकुटाको शहीद भूमि गाउँपालिकाबाट एक पक्राउ, पक्राउ पर्नेमा 3 नम्बर वडावासी पविन राई। झापाबाट प्रहरीले खैरो हेरोइन सहित दुईजनालाई पक्राउ, पक्राउ पर्नेमा मेचीनगर नगरपालिका 6 का शिव श्रेष्ठ र विजय तिवारी। 28औं जनयुद्ध दिवसको अवसरमा धरानको भानुचोकमा सोमबार रक्तदान कार्यक्रम, 103 युनिट रगत सङ्कलन। र हिमालयन ब्याङ्क लिमिटेड धरान शाखाद्वारा धनकुटाको दक्षिणी क्षेत्रको सामुदायिक स्कुलका बालबालिकालाई स्वेटर वितरण। अब खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकारमा सहमति नहुने भएको छ। पार्टी कार्यालय काठमाडौँमा आज बसेको केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले पूर्व सहमति अनुसार गृह मन्त्रालय पाएमा मात्र सरकारमा जाने निर्णय गरेको छ। सहमहामन्त्री कविन्द्र बुढाकोटीले थप सहमति नभएकाले सरकारमा नजाने वचन दिएको बताउनुभयो। नयाँ सहमति भएमा जान सक्ने अवस्था रहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी माघ 22 गते सरकारबाट बाहिरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट गृहमन्त्री बनेका रवि लामिछानेको सांसद पद खारेज गरिदिएपछि गृह मन्त्रालय दावी गर्दै आएको थियो। पछिल्लो पटक उच्चस्तरीय राजनीतिक समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2मा उपचुनावको उम्मेद्वार माग गरेको थियो भने सत्तारूढ दलका नेताहरूले सरकारमा आउन आग्रह गरेका थिए। चितवन 2मा आगामी 10 वैशाखमा उपचुनाव हुने तय भएको छ। सोमबारको बैठकले उपचुनाव घोषणाको स्वागत गरेको छ र चुनावमा जान तयार रहने निर्णय गरेको छ। धरानमा सम्पन्न पाँचौं पुष्प व्यापार तथा प्रदर्शन मेलाबाट आयोजकले 20 लाख रुपैयाँ बराबरको मात्रै कारोबार गरेको जनाएको छ। मेला अवधिभर 50 लाखको कारोबार गर्ने अनुमान गरे पनि 20 लाख बराबरको मात्र कारोबार भएको आयोजकले जनाएको छ। फ्लोरिकल्चर एसोसिएसनले कारोबार नहुनुमा पुष्प व्यवसाय बीचको एकता र स्थानीय सरकारले गरेको असहयोग मुख्य कारण रहेको बताएको छ। 5 दिनसम्म चलेको सो मेलामा स्थानीय सरकार प्रमुख एकपटक पनि अवलोकनका लागि नआएको आयोजकको गुनासो छ। मेलामा सक्रिय भएर सुरुदेखि नै खटिनु भएकी व्यवसायी शिव वान्ताले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ धरानलाई फूलको सहर बनाउने, धरानका विभिन्न ठाउँमा वृक्षारोपण गरेर हरियाली बनाउने अभियान चलाउँदै हिँडे पनि पुष्प व्यवसायीहरूको 5 दिने मेलामा एकपटक पनि मेला अवलोकनमा नआएको बताउनुभयो।
एउटा ग्रिन सिटीको कुरा गर्नुहुन्छ होइन, अब धरान चाहिँ अब वरिपरि चाहिँ फुलबारीको सहर बनाउने, अब रुखै रुख के अरे रोप्ने भनेर भन्नुहुन्छ नि होइन। तर उहाँले चाहिँ अब त्यसरी भन्ने गर्नुहुन्छ। हामीलाई चाहिँ यहाँनिर अब उद्घाटन सत्रमा मात्रै आइदिनु भएको थियो भने नि हामीलाई एउटा गर्वको अनुभूति हुन्थ्यो क्या। तर उद्घाटन सत्रमा नि आउनु भएन र उद्घाटन सत्रमा त ल ठिकै छ आउनु भएन, तर 5 दिन भइसकिसक्यो, आजसम्म पनि हाम्रो मेयर चाहिँ अब यो अवलोकन गर्नको लागि चाहिँ आउनु भएन होइन। हाम्रो मेयर त आउनु भएन, तर अरू जनप्रतिनिधिहरू पनि के अरे कसैलाई चासो पनि भएन, कसैले अवलोकन गर्न पनि आउनु भएन। हेर्नुहोस्, फुल व्यवसायीहरूलाई चाहिँ उहाँले चाहिँ थप उत्साह ऊर्जा दिनको लागि चाहिँ उहाँले चाहिँ हामीलाई जुन सहयोग गर्नुपर्ने थियो, तर त्यो हामीले गरेको चाहिँ अपेक्षा चाहिँ हामीले पाएनौँ होइन। यसमा चाहिँ हामी एकदमै दुखी छौँ।
यता सर्वसाधारणले पनि पुष्प मेलामा स्थानीय सहयोग न्यून रहेको बताएका छन्। स्वदेशी उत्पादन बढाएर विदेशी फूल निर्यात कम गर्ने लक्ष्य लिएर आयोजना गरिएको सो मेलामा स्थानीय सरकारको खाँचो रहेको बताएका थिए।
हामीले यो फुलहरू मेला मात्र लाग्ने नभएर अहिले त अब हामीले आफ्नैमा चाहिँ होइन, आफ्नै देशको चाहिँ उत्पादनमा पनि जोड दिनेमा पनि हामीले सरकारले चाहिँ अब हाम्रो नगरपालिकाले जोड दिइरहेको छ। अस्ति अब फुलहरू बाहिरबाट होइन निर्यात गर्न चाहिँ अलिकति बन्देज गरौँ, हाम्रै उत्पादनलाई चाहिँ प्रायोरिटी दिउँ भन्ने पनि गर्नुभएको थियो, त्यो पनि खुसी लाग्यो। यहाँ चाहिँ अब धेरै बगैँचाहरू राम्रो राम्रो फुलहरू छ। आउने दिनमा चाहिँ कुनै स्टलहरूमा चाहिँ यो फुललाई चाहिँ कसरी बचाउने होइन, कसरी हुर्काउने, कसरी रोप्ने अनि बचाउने यस्तो ट्रेनिङहरू।
समितिका संयोजक रामकुमार राईले वास्तवमै स्थानीय सरकारले यसपटकको मेलामा बाइपास गरेर अगाडि बढेको महसुस भएको बताउनुभयो। उहाँले मेला अवधिमा आफूहरूले सयपत्री फूलको उत्पादनका विषयमा तालिम दिइरहँदा मेयर साम्पाङ सर्दु खोलामा बेग्लै ढंगले अरूलाई तालिम दिइरहेको बताउँदै पुष्प व्यवसायीहरूसँग मेयर साम्पाङले सहकार्य गर्ने छाटकाट कमै देखिएको बताउनुभयो।
तर हाम्रो आशा चाहिँ के छ भन्दाखेरि उहाँ नगर प्रमुख भइसकेपछि अब उहाँकै अभियान छ नि त, उहाँ अभियन्ताको रूपमा लागि पर्नुभएको छ होइन। वृक्षारोपण गर्नुपर्छ, हरियाली बनाउनुपर्छ, वन जङ्गलमा रहेको जीवजन्तुको लागि पनि फलफुल रोप्नुपर्छ भनेर उहाँले जुन अभियान चलाइराख्नु भएको छ, त्यो अभियानसँग हामी नर्सरीवालाहरू जोडिएको कारणले गर्दाखेरि आएर यो स्टेजमा आएर यो धरान जस्तो ठाउँमा आएर कार्यक्रम हुनु एउटा गर्वको कुरा। यो कार्यक्रममा सम्पूर्ण अब भनौँ न प्रकृति प्रेमी महानुभावज्यूहरू आएर अवलोकन गरिदिनुहोस् भनेर उहाँले बोलिदिनु भएको भयो भने त्यो सहयोग भन्ने कुरा त त्योभन्दा ठुलो सहयोग के हुन्छ र? त्यो पनि गरिदिन सक्नु भएन। त्यसमा पनि हाम्रो कुनै गुनासो छैन। अन्त अब व्यक्तिगत रूपमा कतिपय साथीभाइहरूले आफ्नो ठाउँमा छ गुनासो गर्नु, तर हामी संस्थागत रूपमा गुनासो छैन।
पाँचौं पुष्प व्यापार तथा प्रदर्शन मेला नेपालमा 2011 सालदेखि पुष्प व्यवसाय सुरु भएको मानिन्छ। 697 नर्सरी स्थापना भएको फ्लोरिकल्चर एसोसिएसनको तथ्याङ्क छ। फूलको कारोबार वार्षिक 2 अर्बको भइरहेको तथ्याङ्क छ। प्रदेश 1मा 65 भन्दा बढी पुष्प व्यवसायी रहेको र वार्षिक 13 करोडको कारोबार भइरहेको तथ्याङ्क छ भने व्यवसायमा 40 करोड बढी लगानी रहेको छ। छथर गाउँपालिका तेह्रथुमले धरानको विजयपुर अस्पतालसँग समन्वय गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा बालबालिकादेखि ज्येष्ठ नागरिकहरूले सेवा लिएका छन्। धरान, विराटनगर लगायतका अस्पतालहरूमा सेवा लिन लाइनमा बस्नुपर्ने, पैसा नहुँदा उपचार नगरी घर फर्कनुपर्ने समस्या भइरहँदा गाउँमै सेवा पाउँदा राहत मिलेको छथर 2बाट सेवा लिन आउनुभएका नरबहादुर बस्नेतले बताउनुभयो।
हिजो हामीले दुःख पाएको धरानमा गएर, विराटनगरमा गएर त्यहाँ लाइन बस्नुपर्ने, हामीसँग पैसा नभएको समयमा 3 दिन बस्नुपर्ने, 5 दिन बस्नुपर्ने, विशेषज्ञ भेट्न नसकिने, उपचार राम्रोसँग हुन नसक्ने, पैसा नभएको कारणले दुःख पाएर फर्किनुपर्ने त्यस्तो अवस्थामा हामीले भोगिरहेको समयमा आज हाम्रै गाउँमा, हाम्रै घरमा, हाम्रै हस्पिटल अस्पतालमा आएर विशेषज्ञहरूले निःशुल्क सेवा दिएकोमा म धेरै खुसी भएको छु।
विपन्न तथा आर्थिक कमजोर भएका नागरिकहरूले अझै सुविधा सम्पन्न अस्पतालबाट सेवा लिन पाएका छैनन्। लामो समयदेखि दीर्घरोगी बिरामीहरूले सेवा पाएका छैनन्। शिविरमा विभिन्न रोगहरूको सेवा निशुल्क प्रदान गरिएको विजयपुर अस्पतालका अध्यक्ष तथा निर्देशक पंकज खतिवड़ाको भनाइ छ।
हाड जोड्ने विशेषज्ञ सेवा छ। त्यसपछि मेडिसिनको, गाइनो, बालरोग विशेषज्ञ, छाला रोग विशेषज्ञ जस्ता आँखा रोग विशेषज्ञ, दाँत रोग विशेषज्ञ र यही प्रकारका अन्य 3-4 जना चिकित्सकहरू, मेडिकल अफिसरहरूको टिम यहाँ लिएर आएका छौँ। सम्पूर्ण चिकित्सकहरूले यहाँ लगभग लगभग 250 जना जति उपचार गरिसक्नु।
नागरिकहरूलाई सेवा दिने उद्देश्यका साथ छथर अस्पताल र विजयपुर अस्पताल बीच सम्झौता भएको जनाइएको छ। छथर गाउँपालिकाले गरेको विपन्नताको सिफारिसको आधारमा निशुल्क सेवा पाउने गरी सम्झौता भएको गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो।
जुन हिसाबले सेवा प्रदान गरेका छौँ, यसले प्रत्यक्ष रूपमा लामो समयसम्म दीर्घरोगीहरू हुनुहुन्थ्यो, उहाँहरूको स्वास्थ्य उपचारको लागि विशेषज्ञ डाक्टरहरूलाई नै परामर्श पाउनु हुँदाखेरि बडो लाभ लिनुभएको मैले महसुस गरेको छु। र ऐतिहासिक घटनाको रूपमा चाहिँ हामीले आज द्विपक्षीय सम्झौता गरेका छौँ र छत्तर गाउँपालिकाका सबै नागरिकहरूले विजयपुर अस्पतालबाट जुन खालको विशेषज्ञ सेवा 24 घन्टा यो अस्पतालबाट पनि लिन सक्नुहुनेछ, अनलाइनबाट पनि सेवा लिन सक्नुहुनेछ। यो छत्तर अस्पतालबाट विजयपुर अस्पतालमा रहनुभएको कार्यरत विशेषज्ञ डाक्टरहरूको प्रत्यक्ष रूपमा सहयोग प्राप्त हुने यो एउटा ऐतिहासिक अवसर छ र छत्तर गाउँपालिकाको सबै नागरिकहरूले विपन्नताको आधारमा हामीले सिफारिस गरेकोले चाहिँ निशुल्क उपचार प्राप्त गर्ने सम्झौता भएको छ।
शिविरमा गाउँपालिकाका 239 जनाले सेवा लिएका छन्। एक दर्जन बढी चिकित्सकहरूले विभिन्न रोगका बिरामीहरूलाई सेवा दिएका थिए।
शहीदभूमि गाउँपालिका 3 का 23 वर्षीय पविन राईलाई जबरजस्तीकरण गरेको आरोपमा प्रहरीले शनिबार पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार 3 नम्बर वडा स्थित आफ्नै घरमा 14 वर्षीय एक बालिकालाई माघ 28 गते करणी गरेको आरोपमा पक्राउ गरिएको हो। पीडित परिवारले दिएको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको छ। प्रहरीले म्याद थप गरी घटनाको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता एवं डीएसपी नरेन्द्र कुँवरले बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। झापाबाट प्रहरीले खैरो हेरोइनसहित दुईजनालाई पक्राउ गरेको छ। झापाको मेचीनगर नगरपालिका 6 पुरानो मेची पुलबाट चेकजाँचको क्रममा सोही ठाउँका शिव श्रेष्ठ प्रधान र विजय तिवारीलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय काकरभिट्टा र लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टाको टोलीले नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 1 ग्राम खैरो हेरोइन बरामद गरिएको छ। दुवैलाई इलाका प्रहरी कार्यालय काकरभिट्टामा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 28औं जनयुद्ध दिवसको अवसरमा धरानको भानुचोकमा सोमबार रक्तदान कार्यक्रम गरिएको छ। नेकपा माओवादी केन्द्र धरान नगर कमिटिको आयोजनामा गरिएको रक्तदान कार्यक्रममा 103 युनिट रगत सङ्कलन भएको अध्यक्ष सूर्यबहादुर भट्टराई मनोजले जानकारी दिनुभयो। त्यस्तै कार्यक्रममा शहीद तथा बेपत्ता पारिएका परिवारका सदस्यलाई सम्मानित गरिएको छ। सुनसरीका 14 जना शहीद परिवार तथा बेपत्ता पारिएका परिवारलाई सम्मान पत्रले सम्मानित गरिएको अध्यक्ष भट्टराईले जानकारी दिनुभयो। 2052 फागुन 1 गतेबाट माओवादी सशस्त्र जनयुद्ध सुरु भएको दिनलाई स्मरण गर्दै जनयुद्ध दिवस मनाउँदै आएको छ। हिमालयन ब्याङ्क लिमिटेड धरान शाखाले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बालबालिकालाई स्वेटर वितरण गरेको छ। धनकुटाको साँगुडीगढी गाउँपालिका स्थित खुवाफोक मादेनका 8 सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकालाई सेवक अभियान धरानद्वारा आयोजित न्यानो कपडा वितरण कार्यक्रममा ब्याङ्कले 1,50,000 रुपियाँ बराबरको स्वेटर वितरण गरेको हो। साँगुडीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली, वडाध्यक्षहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। अब खेल खबर। सरकारले गल्फ खेलको सोचे जस्तो प्रवर्धन गरेको छैन। यस खेलका लागि पर्याप्त मैदान पनि छैनन्। प्रदेश 1 को धरानमा मात्रै मैदान छ। स्थानीय सरकारको लगभग लगानी शून्य छ। तर धरान 19 नम्बर वडा समितिले भने यस खेलको प्रवर्धन गर्दै आइरहेको छ। कृति समाचारका लागि विनय प्रधानको एक रिपोर्ट। नेपालमा अझै पर्याप्त गल्फ कोर्स छैनन्। नेपाल अधिराज्यभरि 7वटा गल्फ कोर्स मात्रै छन्। प्रदेश 1 मा गल्फ कोर्स धरानमा मात्रै छ। काठमाडौँमा 3वटा, पोखरामा 1, चितवनमा एउटा छ। नेपालमा व्यावसायिक गल्फ खेलाडी करिब 60 देखि 70 जनासम्म रहेका छन्। व्यावसायिक गल्फ खेलाडीको भविष्य राम्रो भए पनि यस खेलको प्रवर्धनमा कसैले ध्यान दिएको पाइँदैन। धरानको निर्वाण गल्फ कोर्समा सूर्य स्तन गल्फ प्रतियोगिता, खुकुरी गल्फ प्रतियोगिता जस्ता ठूला गल्फ प्रतियोगितासँगै आधा दर्जन साना गल्फ प्रतियोगिता हुने गरेको छ। तर पनि प्रशस्त खेलाडी उत्पादन हुन सकेको छैन। स्थानीय प्रदेश र सङ्घीय सरकारले गल्फ खेलाडी उत्पादनमा जोड नदिएको अवस्थामा धरान उपमहानगरपालिका 19 नम्बर वडा समितिले भने गल्फ खेलाडी उत्पादनमा केही जोड दिँदै आएको छ। भर्खरै मात्र वडाले चौथो चेयरम्यान कप सम्पन्न गरेको छ। प्रत्येक वर्ष प्रतियोगिता गर्नुको प्रमुख कारण गल्फ खेल सम्बन्धी सबैलाई बुझाउँदै यस खेलको विकास गर्ने रहेको वडा अध्यक्ष पूर्णबहादुर लिम्बू बताउनुहुन्छ।
अहिलेसम्म नेपालमा अब गल्फ भन्ने कुरा नै सर्वप्रथम त नेपाली जनताले बुझ्न सकेका छैन। यो एउटा खेल हो भन्ने कुरा चाहिँ अब केही गल्फ कोर्स हुने एरियामा मात्रै थाहा भएकोले गर्दाखेरि यसलाई चाहिँ नि विकास को क्रममा लान चाहिँ अलिक गाह्रो भइरहेछ। धरान उपमहानगरपालिकाले पनि यहाँ केही लगानी गर्नुपर्ने हुन्छ, त्यो लगानी त्यति देखिएको छैन। तर किनकि अब हामीले गल्फ पनि खेल हो र भन्ने खालको मानसिकताले गर्दाखेरि चाहिँ आज हाम्रो गल्फ अलिकति पछाडि परेको हो।
यो खेल महँगो शौखिन खेलसँगै गल्फ खेल्दा प्रयोग एउटा बलको 2000 सम्म पर्ने, बल हिर्काउने स्टिक कम्तीमा 1 लाखदेखि 1,50,000, खेल्दा लगाउने ड्रेस उत्तिकै महँगो पर्ने हुँदा यसलाई शौखिन खेलको रूपमा लिइन्छ। यसको कारण यो खेलको प्रमोट गर्न नसकिएको उहाँ बताउनुहुन्छ। 19 नम्बर वडा समितिले गर्दै आएको प्रतियोगिताले खेलाडीहरूलाई खेल्न केही सहज भएको गल्फ खेलाडीहरू बताउँछन्।
अब यो 19 नम्बर वार्डले चाहिँ जुन यो गेमहरू हरेक वर्ष खेलाइदिइराख्नु भएको छ, त्यसले गर्दा हामी खेलाडीलाई चाहिँ अहिले खेल्नुमा केही सहज भएको छ, किनभने हामीले खरिद गर्न नसकेको बलहरूदेखि लिएर हैन, अब लट्ठीहरूदेखि लिएर यी कुराहरू चाहिँ वडाले अब गेम खेलाइदिएको बापत हामीले त्यही कुराहरू सिक्न र खेल्नुमा सहज भएको छ। कति कुरा चाहिँ ग्राउन्ड फी तिर्नुपर्ने हुन्छ, ती कुराहरूमा पनि वडा समितिले, वडा कार्यालयले चाहिँ ती फीहरू पनि हैन उपलब्ध गराइदिएर हामीलाई खेल्नुमा चाहिँ सहज भएको हामीलाई महसुस भएको छ। र हामीलाई धेरै यसरी आगामी दिनहरूमा अझ योभन्दा अझै राम्रा राम्रा खेलहरू प्रतियोगिताहरू भइदियो भने अझै हामीलाई हौसला मिल्ने थियो।
हुन त यही धरानको गल्फ क्लबबाट उत्पादन भएको खेलाडी शुक्रराज राई, टङ्कबहादुर कार्की, निरज तामाङ एमेचर हुँदा सार्क गेममा गोल्ड मेडल जितेका थिए भने तीमध्ये शुक्रराज राई नेपालकै सर्वश्रेष्ठ खेलाडी बनेका छन्। यस्तै यहीँबाट उत्पादन भएको सबिन सापकोटा राष्ट्रिय खेलाडीसँगै अहिले नेपाली खेलाडीलाई मात्र होइन जर्मनका विभिन्न विद्यालयमा गल्फ सिकाउँदै आउनु भएको छ। मुलुकमा गल्फ कोर्स पर्याप्त नहुनु, सरकारले गल्फ खेलाडीको प्रवर्धन नगर्नु, सानै उमेरदेखि गल्फ खेलमा लाग्ने वातावरण सिर्जना नगर्नु लगायतका विविध कारणले गल्फ खेलले सोचे जस्तो फड्को मार्न नसकेको खेलाडी तथा ट्रेनर सबिन सापकोटा बताउनुहुन्छ।
खेलाडीहरू उत्पादन गर्नको लागि चाहिँ अब हामीले जुनियर सानो लेभलदेखि नै कुनै एउटा जुनियर कोर्स गल्फ क्लिनिकहरू त्यस्तो आयोजना गऱ्यो भने चाहिँ नि खेलाडीहरू धेरै उत्पादन गर्न सकिन्छ र धेरै राम्रो खेल्ने खेलाडीहरू पनि हुनसक्छ हैन, र यसको महत्त्व पनि बढ्दै जान्छ। र खेलाडी अब जस्तै हामीले अहिले यहाँ अहिलेको नेपालको नम्बर 1 गल्फ खेलाडी पनि हाम्रो धरानबाटै छ, शुक्रबहादुर राई, जो चाहिँ अहिले इन्डियामा PGTI tour भन्छ, इन्डियामा चाहिँ गल्फको अब धेरै भ्यालु छ, वहाँनिर प्राइस मनीहरू पनि धेरै हाई छ हैन। उहाँ चाहिँ यो नेपालबाट चाहिँ नि अब राम्रो खेल्ने खेलाडी भएर चाहिँ अहिले उता इन्डियन टुर खेल्न गएका छन्।
गल्फ खेलको लागि धरानमा जे जति काम भइरहेको छ त्यो पर्याप्त भने छैन। गल्फ खेलमा लागेकाहरूले यो खेलको प्रवर्धनमा लागे पनि सरकारले यसतर्फ ध्यान दिन सकेको छैन। धरान गल्फ क्लबले विभिन्न प्रतियोगिता आयोजना गरिसँगै धरान उपमहानगरपालिका धरान 19ले मात्र गल्फ कोर्स स्थापना गरेर खेललाई निरन्तरता दिँदै आएको छ। यस खेलको प्रवर्धन गर्ने हो भने तिनै तहका सरकारले यसको प्रवर्धन गर्नमा जोड दिन आवश्यक छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकारमा सहभागी नहुने, पूर्व सहमति अनुसार गृह मन्त्रालय पाएमा सरकारमा जाने। धरानमा सम्पन्न पाँचौं पुष्प व्यापार तथा प्रदर्शन मेला सम्पन्न, 20 लाख रुपैयाँ बराबरको कारोबार। छदर गाउँपालिका तेह्रथुमले धरानको विजयपुर अस्पतालसँग समन्वय गरी निशुल्क स्वास्थ्य शिविर, बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मले पाए सेवा। जबरजस्ती करणीको आरोपमा धनकुटाको शहीद भूमि गाउँपालिकाबाट एक पक्राउ, पक्राउ पर्नेमा 3 नम्बर वडावासी पविन राई। झापाबाट प्रहरीले खैरो हेरोइन सहित 2 जनालाई पक्राउ, पक्राउ पर्नेमा मेचीनगर नगरपालिका 6 का शिव श्रेष्ठ र विजय तिवारी। 28औं जनयुद्ध दिवसको अवसरमा धरानको भानुचोकमा सोमबार रक्तदान कार्यक्रम, 103 युनिट रगत सङ्कलन। र हिमालयन ब्याङ्क लिमिटेड धरान शाखाद्वारा धनकुटाको दक्षिणी क्षेत्रको सामुदायिक स्कुलका बालबालिकालाई स्वेटर वितरण। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।